आजलाई 2 माना चामल दिनुहुन्थ्यो कि?
तँलाई के को चामल? छैन, गइहाल यहाँबाट।
हे भगवान, मलाई कति आपत परेको। बुढा गएको नि 6-6 महिना भइसक्यो, न एकल फोन गर्नुहुन्छ न पैसा पठाउनुहुन्छ। घरमा अन्नको दानो छैन। यसरी त कसरी घर व्यवहार चलाउने मैले?
ए सुन्तली।
नमस्ते काजीबा।
नमस्ते नमस्ते। बस्दिनँ म, तेरो घरमा बस्न भनेर आएको होइन। तेरो बुढोले पैसा पठाएन?
छैन काजीबा, पठाएको भए त घरमै पुर्याउन आइहाल्थे नि।
6-6 महिनासम्म पनि पठाउँदैन पैसा। मलाई सब थाहा छ तिमीहरू बुढाबुढीको नाटक।
के भन्नुभएको काजीबा? पैसा नपठाएर घरमा एक केटा अन्नको दानो छैन। मेरो बच्चालाई भरे खुवाउने खानेकुरा पनि छैन। बरु तपाईँसँग 1000 भए दिनुहोस् न, म तपाईँको बारीमा आएर काम गरिदिइहाल्छु नि।
ए अझ उल्टो पैसा मैले दिनुपर्ने? 6-6 महिना भइसक्यो, न साउ छ न ब्याज। होइन, तिमीहरूले गर्न खोजेको के हो भन त? हेर्दै जा, तिमीहरूबाट मैले पैसा कसरी असुल्छु।
के गर्नुभएको उहाँले पनि कहिल्यै पैसा पठाउनुहुन्न। साउले आएर यसरी पेल्न थालिसक्यो, भरे घरमा पकाउने चामल छैन। बरु गाउँतिर पैसा पाइन्छ कि जाँच। नमस्कार सुन्तली भाउजू।
नमस्कार नमस्कार। फेरि के भन्न आएको?
खाना र बस्न बाहेक हामीले के सोच्न सक्छौँ र भाउजू?
कुरा नघुमाइकन भन्न सुन्तली, के भन्न खोजेको?
भाउजू, आजलाई 2 माना चामल दिनुहुन्थ्यो, आजलाई 2 माना चामल दिनुहुन्थ्यो कि?
तँलाई के को चामल? छैन, गइहाल यहाँबाट।